इन्डोनेसियाको राजधानी जकार्ता विश्वको सबैभन्दा धेरै जनसंख्या भएको सहर बनेको छ। संयुक्त राष्ट्रसंघको नयाँ अध्ययन अनुसार जकार्ताले सूचीको शीर्ष स्थानमा आउँदै जापानी राजधानी टोकियोलाई पछि पारेको छ। यस अध्ययनमा नयाँ मापदण्डको प्रयोग गर्दै सबैभन्दा बढी जनसंख्या भएका सहरहरूको सूची जारी गरिएको छ। यो सूचीमा भारतको राजधानी दिल्ली र कोलकाताको नाम पनि समावेश छ। UN Department of Economic and Social अफेयर्सको वर्ल्ड अर्बनाइजेसन प्रोस्पेक्ट 2025 रिपोर्टमा बताइए अनुसार जनसंख्या महाशाखाको अनुमान अनुसार इन्डोनेसियाको राजधानी जकार्तामा 42 मिलियन मानिस बसोबास गर्छन्। यो कुनै पनि अन्य सहरको तुलनामा सबैभन्दा ठूलो संख्या हो। सन् 1970 को दशकसम्म जकार्ता केही मिलियन जनसंख्या भएको सहर मात्रै थियो। पछिल्ला वर्षहरूमा जकार्ताको जनसंख्या निकै तीव्र गतिमा बढेको छ। जकार्तापछि बंगलादेशको राजधानी ढाकामा सबैभन्दा बढी जनसंख्या छ। ढाकाको जनसंख्या 37 मिलियन छ। तेस्रो नम्बरमा 33 मिलियन जनसंख्याको साथ टोकियो रहेको छ। यो संयुक्त राष्ट्रसंघको 2018 को अघिल्लो रिपोर्ट भन्दा बिल्कुलै फरक छ। त्यस समयमा जापानी राजधानी टोकियोलाई सबैभन्दा बढी जनसंख्या भएको सहर मानिएको थियो। जकार्ता, ढाका र टोकियो बाहेक शीर्ष 10 को सूचीमा भारतको राजधानी दिल्लीको जनसंख्या 3.02 करोड, चिनिया सहर साङ्घाईको जनसंख्या 2.96 करोड, चिनिया सहर ग्वाङझाउमा 2.76 करोड, फिलिपिन्सको मनिलामा 2.47 करोड मानिसहरू बसोबास गर्छन्। यसपछि भारतको कोलकातामा 2.25 करोड र दक्षिण कोरियाको सियोलमा 2.25 करोड जनसंख्या रहेको छ। विश्वका सबैभन्दा बढी जनसंख्या भएका सहरहरूमा एसियाको दबदबा छ। युरोप र अरबको तुलनामा एसियाका सहरहरूमा धेरै जनसंख्या बसोबास गर्छन्। विश्वका 33 महानगर मध्ये 19वटा एसियामा छन्। त्यस्तै सबैभन्दा बढी जनसंख्या भएका शीर्ष 10 सहरहरूको सूचीमा 9वटा एसियाका छन्। यी सहरहरू हुन् जकार्ता, ढाका, टोकियो, नयाँ दिल्ली, साङ्घाई, ग्वाङझाउ, मनिला, कोलकाता र सियोल। शीर्ष 10मा एसिया बाहिरको एकमात्र सहर कायरो हो। रिपोर्टका अनुसार सन् 1950 पछि सहरमा बस्ने मानिसहरूको संख्या दोब्बरभन्दा बढी भएको छ। सन् 1950मा विश्वको 2.5 अर्ब जनसंख्या मध्ये 20% सहरी मानिसहरू थिए। अहिले विश्वको 8.2 अर्ब जनसंख्या मध्ये करिब आधा हिस्सा सहरमा बसोबास गर्छ। सन् 2050 सम्म सहरहरूमा विश्वको 2/3 जनसंख्या हुने अनुमान छ। बाँकी 1/3 हिस्सा साना सहर वा बस्तीहरूमा हुनेछ।